चेन अफ कमान्डको आदेश मान्न विवश हुनुहुन्छ। प्रहरी लक्षित कुनै पनि गतिविधि नगरौँ। हाम्रो यो सभा, हाम्रो अभियान र हाम्रो आन्दोलन सभ्य बनाऊ।
नमस्कार।
हजुरको खुट्टामा चोट लागेको कसरी लाग्यो दाइ?
त्यो जुन प्रहरीले ज्यादती गरे नि हाम्रो शान्तिपूर्ण आन्दोलनमा, त्यसको चाहिँ अब प्रतिकारमा हामी चाहिँ अब त्यहीँ रोकिराखेका थियौँ होइन। हामीले गल्ती नगरेपछि हामी किन भाग्नु भनेर त्यसपछि चाहिँ उहाँ फोहोराले चाहिँ मेरो खुट्टामा लागेर खुट्टा फर्काइदियो। अहिले चाहिँ मेरो अब फ्र्याक्चर छ कि के छ थाहा छैन, एकदम सुन्निएको थियो। त्यसपछि उहाँ यहाँ हाम्रो साथीहरूले चाहिँ ब्यान्डेज गर्नुभएको छ। त्यसपछि अहिले प्राथमिक उपचार भयो, अब चाहिँ मेडिकल जाने हामी तयारीमा छौँ।
तपाईँले यहीँ उपचार गर्नुभयो अहिले प्राथमिक?
होइन, प्राथमिक हाम्रै रासपाको टिमको साथीहरूले नै गरिदिनु भयो प्राथमिक उपचार। अब चाहिँ दबाई पनि खान दिनुभएको छ, अब मेडिकल जाने हामी तयारीमा पनि छौँ।
भनेपछि तपाईँ के गर्दै हुनुहुन्थ्यो यो यस्तो अवस्थामा, कसरी पर्नुभयो तपाईँ चाहिँ?
हामीहरूले त अब रवि दाईलाई बचाउनु पर्यो भनेर चाहिँ त्यहाँ एकट्ठा भएर हामीले शान्तिपूर्ण रूपमै आन्दोलन गरिरहेका थियौँ। कसैलाई ज्यादती विरुद्ध हामीले सरकारको ज्यादती विरुद्ध हामीले चाहिँ शान्तिपूर्ण नै आन्दोलन गरेका थियौँ। तर तपाईँको चाहिँ के भयो भने एकादममा सिट्ठी फुकेर पानीका फोहोर हान्ने, असुल ग्यास हान्ने, सबैलाई तहस नहस पार्न खोजिरहेछ र शान्तिपूर्ण स्वतःस्फूर्त आउने मान्छेहरूलाई चोक चोकमा छेकिरहेको छ यो सरकारले। तर यो सरकारको अब पतन हुने अब अन्तिम तयारी जस्तो लाग्यो मलाई पनि।
निश्चितै छ।
किन भन्दा जुन स्वतः तरिकाले स्वतःस्फूर्त तरिकाले रविलाई बचाउन पर्छ, सिङ्गो देश बाँच्न पर्छ भनेर जो धेरै टाढा टाढा जिल्लाबाट आउनुभएको साथीहरूलाई चाहिँ यसरी चोक चोकमा रोकेर एकजना दुईजना गरेर भित्र छिर्न पनि नदिएर पुरै पोखराको चोक चोकबाट चाहिँ मान्छे फर्काइरहेर र यहाँ जति सीमित छिरिसकेको मान्छेहरूलाई पनि एकदम 2-3 हजार प्रहरी प्रयोग गरेर हामीलाई चाहिँ थिचोमिचो पारेर हामीलाई चाहिँ तहस नहस पार्न खोज्यो। र हामी चाहिँ यो सरकारसित हामी डराउनेवाला पनि छैनौँ। हामीले भोलि पनि निलो क्रान्ति बोकेरै हामी अगाडि बढ्नेछौँ र निलो क्रान्तिलाई हामीले छोड्ने छैनौँ। अन्तिम पऱ्यो भने निलो क्रान्ति नै रक्तिम क्रान्ति पनि हुन सक्ने चाहिँ छाँट देखाएको छ सरकारले।
तपाईँहरूले के गर्नुभयो त यस्तो पानीको फोहोर हान्नुपर्ने, अश्रु ग्यास पनि प्रहार भयो, लाठी पनि चार्ज भयो रहेछ बिहान होइन, सबै कुराहरू आज तपाईँहरूले के गर्नुभयो यस्तो आज?
हामीले त केही पनि, हामीले त के गरे त, हामीले त देश बचाउन पर्छ भनेर राष्ट्रिय गाना बजाएर मजाले देशका गीत बजाएर नाचेछ नेपाल भन्ने देशमा। न हामीले कसैलाई केपी मुर्दाबाद भनेको पनि थिएन, पुलिस दमन मुर्दाबाद पनि भनेको थिएन। मजाले देशभक्ति गीत बजाएर बस्दै गर्दाखेरि एकादम्म तरिकाले यति धेरै मात्रामा प्रहरीहरू परिचालन गरेर हाम्रो यो नेपाल भन्ने देशमा शान्त तरिकाले बाँच्न पाउने, हामीले काम गर्न पाउने अधिकारको हनन गर्दै अहिले हामी जस्तो केही गरी खान पाउने मान्छेहरूलाई चाहिँ यस्तो घाइते बनाएको छ। यसको जिम्मेवारी कसले लिने? यो चाहिँ मैले यस्तो यस्तो सरकारलाई चाहिँ घोर भर्सना गर्दै अब सरकारको आयु चाहिँ एकदम अन्तिम भएको चाहिँ मैले घोषणा गर्छु।
भनेपछि तपाईँहरूले देशभक्ति गीत गाउँदा अब यस्तो अवस्था आउनुपर्ने भयो, यस्तो गाह्रो हुने भयो, तपाईँले कुटाइ खानुपर्ने अवस्था आयो देशभक्ति गीत गाउँदा नै।
एकदम हेर्नु न, अब तपाईँहरू पनि यहीँ बिहानदेखि क्यामेरा लिएर हाम्रो अघि पछि हुनुहुन्थ्यो, तपाईँहरूले स्वयं देख्नु भएको नै थियो।
हजुर,
तर हामी चाहिँ यस्तो तरिकाले कुरा गर्दै गर्दाखेरि एक कसैले पनि प्रहरीमाथि ढुङ्गा हानेको पनि थिएन, केही पनि गरेको थिएन। तपाईँहरूका क्यामेरा अघि पछि नै घुमिरहेका थिए। हाम्रा सांसदहरू माननीय ज्यूहरू पनि एकदम संयमित भएर यहाँ झगडा गर्न हुन्न भनेर भिड नियन्त्रण गर्नुभएको थियो। ऱ्याट टिमहरूले पनि एकदम कन्ट्रोल गरिरहनु भएको पनि थियो। यति हुँदा हुँदै पनि नेपाल प्रहरीले किन हामीलाई चाहिँ यताउता गर्न खोज्यो भनेर चाहिँ हामी जो कन्फ्युज भइरहेका छौँ। अब आज अब रवि दाजुलाई चाहिँ अब अदालतभित्र लगेको छ, म्यादको विषयमा के हुने हो होइन। अब त्यो भइसकेपछि अब एकछिन रातिबाट फेरि हाम्रो छुट्टै एउटा छलफल चल्छ र अब देशभरि हामी कसरी आन्दोलन गर्ने, हामीले चाहिँ अब आन्दोलनको स्वरूपै चेन्ज गर्न पर्छ कि जस्तो पनि लागिरहेको छ। अब सोझामेसाले गर्दाखेरि अब सरकारले चाहिँ तपाईँको राम्रो तरिकाले दमन गर्छ भने हामी पनि मुठी जमाएर ताली पिटेर मात्रै बस्नेवाला छैनौँ भन्दै म सरकारलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु। किन भन्दा अब बङ्गलादेश, अफगानिस्तानमा पनि, श्रीलङ्का जस्तो देशहरूमा पनि त्यहाँका शासकहरू भागेको छ भने हाम्रो त यति सानो नेपाल छ र अब जनता शिक्षित भइसकेको छ। यिनका अन्धभक्तहरूले पनि अब जोगाएर चाहिँ यो देश जोगिनेवाला छैन। शिक्षित जनता अब कसरी लाग्नुपर्छ, ढुङ्गा लिएर हुन्छ कि लाठी लिएर हुन्छ कि, अब शान्त तरिकाले चाहिँ यो तरिकाले नबस्ने स्थिति नै राख्ने भयो सरकारको निर्णयले गर्दा।
भनेपछि शान्तिपूर्ण आन्दोलन गर्नुभयो तपाईँहरूले होइन?
हजुर हजुर,
तपाईँहरूप्रति चाहिँ अब यो दुई तिहाईको सरकारले दम्ब देखाउन खोजेको हो कि भन्ने कुरा पनि यसमा प्रश्न भयो कि के हो खास?
एकदम एकदम त्यो त आँखै नदेख्ने मान्छेहरूले पनि यो यहाँको त्यो कोलाहल, यहाँको त्यो वस्तुस्थिति देखेर नै प्रष्ट हुन्छ। अहिलेको मान्छेहरू केही पढेको छ, केही जानेको छ, देश विदेश गएको छ, त्यहाँको वातावरण बुझेको छ। यति नै मै त ठ्याक्क भइसकेको छ नि त। हेर्नु न, अब देशमा त युद्ध सुरु भइसक्यो। अब अहिले पनि 77 जिल्ला प्रशासनमा चाहिँ ज्ञापन पत्र बुझिसकेको छ। शान्ति तरिकाले हुन्छ कि भनेर चाहिँ मान्छेहरू शान्त तरिकाले ज्ञापन पत्र सिडिओलाई बुझाइराखेको थियो। अब एक दुई गर्दै एक दुई गर्दै अब देशमा चाहिँ तोडफोडका कार्यक्रमदेखि लिएर दुनियाँ हुन सक्ने चाहिँ सरकारले चाहिँ वातावरण सिर्जना गरेको मैले चाहिँ देखिरहेको छु।
हजुर, तपाईँहरूले 2 दिन चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नुभयो।
होइन, हामीले त भोलि नै पनि शान्तिपूर्ण गर्नेछौँ।
हाम्रो त महिनौ जान्छ।
हाम्रो महिनौ जान्छ, हाम्रो निलो क्रान्ति हो, हाम्रो अभियान रगत बगाउने होइन। तर सरकारले के भनिरहेछ भने सरासर आइज हामीलाई ठोक, तिमीहरूलाई हामीले ठोक्छौँ भनिरहेछ। तर हाम्रो चाहना भनेको सरकारमा गएर तिनी नेपाल प्रहरी आर्मीलाई चाहिँ ठोक्ने, हामीले रगत बगाउने होइन कि हामीले त देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारलाई फाल्ने र देशभक्त सच्चा नेपालीलाई चाहिँ जोगाउन पर्छ भनेर चाहिँ आज म गुल्मीदेखि आएको हो। गुल्मीबाट आउँदै गर्दाखेरि तपाईँको बाटोमा अब हामीलाई प्रहरीहरूले धेरै कहाँ पुग्यो, के गर्यो, कतिजना गयो भन्नेदेखि लिएर उ गरेको रहेछ। यति तरिकाले कन्ट्रोल गरेर यहाँ हेर्नु आज हाम्रो मान्छेहरू कति ठाउँ ठाउँमा छेकिराखेको छ। यही गरेर हामीलाई चाहिँ थोरै मान्छे सङ्ख्यामा बनाउने,
राजसभाका सभापति आउनुभएको छ।
तपाईँको यति थोरै मान्छेहरूलाई चाहिँ बनाएर हेर्नु आज कस्तो तरिकाले क्र्याप झ्याप पारिरहेको थियो। तर अब जनताहरू त्यत्तिकै छोड्नेवाला छैनन्।
लम्साल सर।
हेर्नुहोस्, यथार्थ कुरो गर्दाखेरि अब तपाईँहरूको मिडिया हेर्ने जनताहरू यति सचेत हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ, किन भन्दा कमेन्ट पनि हेरिरहेको हुन्छु मैले, होइन। तर अब गलत मिडियाले गलत टपिक्स लेखेर चाहिँ भरम सिर्जना गर्ने काम पनि गर्नुभएको छ। अब तपाईँहरूले त्यसो नगरिदिनु होला, किन भन्दा तपाईँ हामी यही देशको नागरिक हो, हामी सबै मिलेर देश बनाउनै पर्छ, भ्रष्टाचारको जरो ओखेलेरै फाल्नुपर्छ, होइन। भन्दै मैले चाहिँ के भन्छु भन्दा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जुन सिंहको रूप लिएर देशलाई चाहिँ बचाउनु पर्छ भनेर जुन उहाँ सरकारमा बस्दै गर्दाखेरि जुन भ्रष्टाचारका फाइलहरू खोल्छु, मैले चाहिँ अब म गल्ती गरेँ म अझ जानको लागि पनि भनेर मैले जेलको उद्घाटन गरेँ भन्दै गर्दाखेरि यिनीहरू यति धेरै तर्सेर होइन, उसले आफ्नो लागि होइन हाम्रो लागि बनायो भनेर रातारात गठबन्धनै बनाएर सरकारै ढालेर यो वितांश मचाइरहेका छन्। यसले गर्दाखेरि स्पष्ट के हुन्छ भन्नुहुन्छ भने नेपाली जनताहरूले बुझ्ने नै सरल बाटो चाहिँ के छ भन्नुहुन्छ। अब जुन तरिकाले यहाँ हामीलाई धरकट गरिरहेको छ, नेपाल अधिराज्यभरि जो जहाँ सक्नुहुन्छ यस्तो आवाज निकाल्नुहोस्, बुलन्द आवाज निकालेर रवि लगायत स्वच्छ देशभक्तिको पक्षमा एकजुट भएर लाग्नुहोस् भन्दै मैले हजुरहरूसितबाट बिदा मागेँ।
हस् हस्, धन्यवाद। हस्।
हस् ल।
हाम्रो पनि गाडी बोलाउँछ, हाम्रो गाडी बोलाउँछ।
हजुर, घर कहाँ?
म हिँड्न सक्दिनँ।
चितवनबाट।
रासोपाको समर्थकहरूलाई सडकमा पोखरामा आउनै नदिने अवस्था हो त्यसो भए कि के हो?
आउन नदिने अवस्था, आन्दोलन दबाउने अवस्था हो। यो आन्दोलन जो उनीहरूले दबाउन खोजिरहेछन्, यो बङ्गलादेशमा पनि यस्तै भयो।
सक्कली सहकारी ठगलाई कारबाही गर, निर्दोष फसाउन पाइँदैन, न्याय मार्न पाइँदैन। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। आज दुर्भाग्यको कुरा हो, विडम्बनाको कुरा हो, जुन लोकतन्त्रका लागि, जुन बोल्न पाउने अधिकारका लागि, जुन प्रश्न सोध्ने अधिकारका लागि केपी ओलीले, वर्तमान प्रधानमन्त्रीले आफू 14 वर्ष जेल बसेको दाबी गर्छन्। आज निषेधाज्ञा जारी गरेर तिनै ओली प्रधानमन्त्री भएको बेला हाम्रो बोल्न पाउने अधिकार कुण्ठित गर्ने प्रयास हुँदैछ। यो विडम्बना हो, यो लोकतन्त्रको खिलाफ हो। हामीले के गर्यौं? कसको सम्पत्ति जलायौं हामीले? कहाँ बन्द हडताल गर्यौं? कहाँ टायर बाल्यौं? हामी केवल प्रश्न मात्र गरिरहेका छौँ। तर यो प्रश्न गर्ने अधिकारलाई प्रहरी दमन, पानीको फोहोरा प्रहार भइरहेको छ।